दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट_उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। शब्द आफैमा शब्द मात्रै होइन, शब्दभित्र त्यसको अर्थ छ, मर्म छ। हामीले हाम्रो कार्यक्रम भन्ने बित्तिकै धेरै चाहिँ अँध्यारोबाट_उज्यालोतिरको यात्रा तमसोमा ज्योतिर्गमय भन्ने बुझिन्छ। आजको त्यो श्रृङ्खला झन् त्योभन्दा विशद छ, त्योभन्दा बृहत छ। हामीसँग हुनुहुन्छ आध्यात्मिक साधक जो चरित्र निर्माण सङ्घको संस्थापक सदस्य पनि हुन्छ, ब्रम्हश्री मित्र। ब्रम्हश्री मित्र भौतिक रूपमा धेरै ठाउँमा जानु पनि हुन्न, धेरै संवाद पनि गर्नुहुन्न, धेरै बहिर्मुखी गतिविधि भन्दा पनि अन्तर्मुखी स्वभाव र आफूभित्रै फर्किने, जीवन के हो, जगत के हो त्यसलाई बुझ्ने र जीवनको रहस्य के हो र त्यसको ब्रह्माण्डसँगको अन्तर्सम्बन्ध के हो त्यसलाई खोतल्न र त्यसमा घोत्लिन, त्यसमा चिन्ताभन्दा पनि चिन्तन गर्न बढी मन पराउनुहुन्छ। उहाँको आरबी बस्नेतको यो रूपान्तरण, त्यो विषयमा हामी संवाद गर्दैछौँ। मित्रज्यू, स्वागत छ यहाँलाई।
प्रणाम प्रणाम।
सानामा गुल्मीमा जन्मिएको, 7 वर्षमा मृत्युकै नजिक भएर साक्षात्कार गरेको, तपाईँको भाइले अब म त बाँच्छु त मर्छस् भनेर भनेको, तर फेरि तपाईँ कसरी कसरी तङ्ग्रिएर अहिलेसम्म भएको, तर तपाईँले भाइलाई गुमाउनु परेको, यी सन्दर्भ आयो भने अहिले आउलान्, नत्र अर्को कुनै संवादमा गरौँला। जीवनलाई तपाईँले अद्भुत रहस्य हो, यो रहस्यमय यात्रा हो भन्ने गर्नुहुन्छ। जीवन भनेको यदि केही कुरा सत्य छ भने त्यो सनातन सत्य मात्रै सत्य छ भन्नुभएको छ। यो जीवनलाई यो ब्रह्माण्डीय यथार्थ अथवा ब्रह्माण्डीय रहस्यसँग कसरी जोड्ने, त्यताबाट सुरु गरौँ न।
धन्यवाद टेकराम यात्रीजी फर आमन्त्रणको लागि र यो सुन्दर प्रश्नको लागि। जीवन निसन्देह रहस्यमय छ, सदा थियो, छ र रहि नै रहन्छ। यो रहस्यमय जीवनलाई पत्ता लगाउने सन्दर्भमा हाम्रा मनीषीहरूले हजारौँ हजार वर्ष पहिले एउटा फन्डामेन्टल क्वेसन सोधे, त्यो हो who am I, म को हुँ? आज 21औँ शताब्दीको पहिलो क्वार्टरमा हिँडिरहेको मानव जगतको पनि यो फन्डामेन्टल क्वेसन हो। यो फन्डामेन्टल क्वेसन मिलियन डलर मात्र होइन, बिलियन डलर मात्र होइन, ट्रिलियन डलर क्वेसन हो।
असङ्ख्य हो जसको मूल्यै छैन,
यसको कुनै मूल्य छैन, यो अमूल्य छ, भ्यालुएबल होइन, इनभ्यालुएबल छ। Who am I भनेर हामीले सोधिराख्दा, आजको मनुष्यले सोधिराख्दा हामीले ढुङ्गे युगदेखि लिएर 21औँ शताब्दीसम्मको मनुष्यतालाई सरसर्ती हेर्नुपर्ने हुन्छ। आज पनि हाम्रा दाजुभाइ, राउटे दाजुभाइहरू जङ्गलमा बाँदरको शिकार गरिरहेका छन्, बाँदरको हन्टिङ गरिरहेका छन् र इन्डोनेसियाका कतिपय जङ्गलहरूमा र अफ्रिकाका कतिपय जङ्गलहरूमा आज पनि केही कबिलाहरू, एब ओरिजिनल कबिलाहरू जङ्गलमै प्रवेश बस्छन् र उनीहरू एग्रिकल्चर एजमा पनि प्रवेश गरिरहेका छैनन्। तर हामी त्यो पाषाण युग, त्यो ढुङ्गे युग, त्यो हन्टिङ युग, एग्रिकल्चर युग, इन्डस्ट्रियल युग हुँदै आज डिजिटल युगमा पुगेर जेम्स वेब स्पेस टेलिस्कोप लिएर स्टारको हन्टिङ गरिरहेका छौँ र ग्यालेक्सिसको हन्टिङ गरिरहेका छौँ र हामीले पत्ता पाउने प्रयास गरिरहेका छौँ। टाइम छ कि छैन, स्पेस छ कि छैन, जीवनको सारभूत तत्त्व के हो, जीवन बनेको केले छ र यो ब्रह्माण्ड, युनिभर्स र मल्टिभर्स र कस्मस केले बनेको छ भनेर अनुसन्धान गरिरहेको आजको अवस्था छ। आज मानिस एकातिर अहिले जस्तो ढुङ्गे युगमा जस्तै राउटेहरू जिरहेका छन् भने हामी स्टारसिप लिएर चन्द्रमा र मङ्गल ग्रहमा यात्रा गर्ने किसिमको सोपानमा पनि हामी पुगिरहेको अवस्था छ।
मङ्गल ग्रहसम्म, त्यो भनेको चाहिँ मान्छेको त्यो हुटुटीको पराकाष्ठा हो कि त्यो शान्तिको खोजी हो कि जीवनको खोजी हो कि के कुरा हो त्यो? त्यो आकाङ्क्षाको अथवा अतृप्तिको खोजी हो?
यी जति पनि घटनाक्रमहरू घटिराखेका छन्, मान्छे तबसम्म क्युरियस भइरहन्छ जबसम्म उसले सेल्फ रियलाइजेसन गर्दैन, जबसम्म उसले गड रियलाइजेसन गर्दैन। जसले यो जीवन र जगतको रहस्य मौनतामा अत्यन्तै सरलता र अत्यन्तै शान्तिको अवस्थामा जबसम्म बुझ्दैन तबसम्म मान्छे क्युरियस भइ नै रहन्छ। आज जति पनि वैज्ञानिकहरू, फिजिसिस्टहरू, क्वान्टम फिजिसिस्टहरू, कस्मोलोजिस्टहरू, एस्ट्रोनटहरू जति पनि कस्मिक भोयाजमा लागिरहेका छन्, उनीहरूमा अझै त्यो क्युरियोसिटी छ कि who am I, from where I came, why I am here, where I am going after death, what is the meaning of life.
मृत्यु के हो भन्ने पनि एक थरीले मृत्यु असाध्यै निर्मम सत्य हो भन्छन्, तपाईँले चाहिँ यो सबभन्दा ठुलो भ्रम हो भन्नुहुन्छ। अचम्म छ दृष्टि पनि।
एक्ज्याक्टली यहाँलाई बताउँ यात्रीजी, यो ब्रह्माण्डमा कुनै पनि कुराको मृत्यु सम्भव छैन, किनभने everything is eternal, everything is existential. जस्तो हजुरलाई म उदाहरणको लागि भनौँ, हाम्रा ऋषिमुनिहरूले हजारौँ हजार वर्ष पहिला नै यो who am I र what is the connection to the universe and cosmos भन्ने जिज्ञासासँगै उनीहरूले केही अनुभूतिहरू गरे। त्यो अनुभूतिहरूसँगै उनीहरूले के भने भने यो ब्रह्माण्ड र जीवनको चाहिँ नि परिभाषा गर्ने क्रममा अ क नि मि ले पुरोहितम भनेर चाहिँ नि शब्द उच्चारण गरे र उनीहरूले भने अ यानि अनन्त, अ आ अ को अ फर्स्ट लेटर, क कण, क ख ग को क, अ क, अनन्त र कण मिलेर यो युनिभर्स बनेको छ। यो यत्तिकै मामुली तरिकाले मन्थन भएको विषय होइन, विराटता बनेको छ।
सूक्ष्मताबाट विराटता बनेको छ,
र यो चाहिँ नै अ र क को स्रोत के हो? अझै गहिरो कुरा छ यहाँ। अ भन्ने भाइब्रेसन जसरी जन्म्यो, साउन्ड जसरी क्रिएट भयो, थट प्रोसेस जसरी बन्यो, वर्डमा जसरी आयो, होइन, त्यसको स्रोत के हो? Idea moves the world and who moves the idea. यसमा पनि अत्यन्तै गहन चिन्तन भयो र उहाँहरूले जब जीवनको त्यो परम अनुभूति समाधिस्थ अवस्थाबाट जब जीवनलाई बुझ्नुभयो, त्यो बुझ्ने बित्तिकै उहाँहरूले के भन्नुभयो त भन्दाखेरि यो जीवन र यो जो ब्रह्माण्ड जुन छ अनन्त र कणको मिलन हो, अथवा प्ले हो, अथवा ड्रामा हो, अथवा लीला हो। यो अत्यन्तै रहस्यमय छ, यो इटर्नल छ, यो इन्फिनिट छ। यसलाई शब्दमा अभिव्यक्त गर्न सकिँदैन। शरीर माध्यम खलु धर्म साधनम प्राणायाम परम तपः योग ध्यानम महायज्ञम समाधि मोक्ष स्थितिम। समाधिको स्थितिमा गएर मात्रै हामीले यो कुरालाई अनुभूति गर्न सक्छौँ। र समाधिको अवस्थामा गएर जुन साइलेन्स घटित हुन्छ, त्यसपछि कतिपय अवस्थामा शब्द उच्चारण गर्न, यो शब्द उच्चारण गरेर के अर्थ राख्छ, कसले बुझ्छ यो कुरा, कसलाई सुनाउने, को हो मेरो अडियन्स भन्ने प्रश्न खडा हुँदा मान्छे मौन रहन चाहन्छ, शान्त रहन चाहन्छ। र त्यति मात्र होइन, हाम्रा ऋषिमुनिहरूले के पनि भन्नुभयो, अणोरणीयान महत्वमयान भन्नुभयो। अर्को अभिव्यक्ति दिनुभयो, अत्यन्तै विशिष्ट अभिव्यक्ति। अहिले संसारमा भएका ठुला ठुला वैज्ञानिकहरू पनि यसको नजिक आइसकेका छैनन् अझै पनि। जति आर्टिफिसियल इन्टेलिजेन्स प्रयत्न गरिरहेका छन्, जति आर्टिफिसियलको इन्टेलिजेन्सको कुरा गरे पनि, जति ठुलो हाइड्रोजन कोलाइडर राखेर जेनेभा स्विजरल्यान्डमा पार्टिकललाई स्म्यास गरे पनि, इलेक्ट्रोन प्रोटोन न्युट्रोन न्युक्लियस हुँदै लेप्टन क्वार्क हुँदै हिग्स बोसनसम्म पुगे पनि, र हिग्स बोसन पछाडि पनि सुसी सुपर सिमेट्रिक पार्टिकलको खोजी गरिरहेको आजको जो वैज्ञानिक छ नि, त्यो वैज्ञानिकहरू पनि यही हाम्रा वैदिक ऋषिमुनिहरूले, उपनिषदिक ऋषिमुनिले दिएको अभिव्यक्तिहरूको नजिक पनि आइसकेका छैनन्।
प्रयत्न चाहिँ छ।
अझै पनि उनी परिधिमै छन्। आज हाम्रा ऋषिमुनिहरूले के भने भन्दाखेरि अणोरणीयान मयतो मयान, यो अणोरणीयान जुन ऋषिहरूले भनेका थिए नि, यो atom, electron, proton, nucleus, lepton, quark, Higgs boson र यो सुसी सुपर सिमेट्रिक पार्टिकल छैन, त्योभन्दा परको अणुको कुरा गरेका छन्, जसलाई एक प्रकारले हामीले शब्दमा कुनै अर्थमा डिफाइन गर्न सक्दैनौँ र अब्जेक्टिभ अब्जर्भेसन गर्न सक्दैनौँ। त्यो जहिले पनि साक्षी रहन्छ र सब्जेक्टिभ रहन्छ। यस्तो कुरालाई उनीहरूले अभिव्यक्ति दिए।
शब्द भनेको त जहिले पनि यो वस्तुगत कुरा हो नि त, अब्जेक्टिभ कुरा हो। अनि अब्जेक्टिभ कुराले सब्जेक्टिभ कुरालाई त तपाईँले व्याख्या गर्न सक्नुहुन्न। उदाहरणका लागि मह सब्जेक्टिभ कुरा हो, चिनी पनि सब्जेक्टिभ कुरा हो, मिठाई पनि सयौँ प्रकारका मिठाईहरू हुन्छन्। त्यो कस्तो हुन्छ भन्दा तपाईँले त्यसको उत्तर जम्मा एउटा दिन सक्नुहुन्छ, गुलियो। तर कस्तो गुलियो? उखुको गुलियो कि चिनीको गुलियो कि पाकको गुलियो कि कहिलेकाहीँ त त्यो तपाईँको सिन्की ढुँडी परेर पनि गुलियो गुलियो हुन्छ। कस्तो गुलियो त? त्यस्तै कुरा न हो,
त्यसैले ध्यान गर्दै जाँदा, तपस्या गर्न जाँदा, जीवन के हो भनेर चिन्तन गर्दै जाँदा उनीहरूले एकपछि अर्को अभिव्यक्तिहरू दिँदै गए र अर्को अभिव्यक्ति उनीहरूले दिए, अहम ब्रह्मास्मि, मै ब्रह्म हुँ, I am the ultimate, I am the universe, I am the epicenter of the universe, I am the essence and I percolate everything what is there in this universe भनेर हाम्रा ऋषिमुनिहरूले भने। र उनीहरूले के भने? ब्रह्म सत्य जगत मिथ्या भनेर भने। जगत मिथ्या भनेको जगत छैन भनेको होइन, जस्तो रूपमा हामीले जगतलाई देखिरहेका छौँ त्यस्तो रूपमा जगत छैन भनेर हाम्रा ऋषिमुनिहरूले भने। र अब त्यसलाई त्यो वैदिक ऋषिमुनिहरूले, उपनिषदक ऋषिमुनिहरूले अब दिएको अभिव्यक्तिहरूलाई आजका मनुष्यहरूले, म यहाँलाई एकदमै ज्वलन्त उदाहरण दिउँ, 2022मा फिजिक्समा जसले नोबल पुरस्कार पाए, एकजना फ्रान्सका वैज्ञानिक थिए, एकजना अमेरिकाका वैज्ञानिक थिए र एकजना अस्ट्रेलियाका वैज्ञानिक थिए। उनीहरू एउटा यस्तो निष्पत्तिमा आए यो ब्रह्माण्डलाई अब्जर्भेसन गर्दा गर्दै, र उनीहरूले के भने भन्दाखेरि the visible universe what we observe does not exist, it is illusion, it is delusion. यो अभिव्यक्ति
अरू कसैको होइन। सन् 2022मा
22मा नोबल पुरस्कार पाउने शास्त्रीहरूको।
भौतिक शास्त्रमा
यसबाट के सिद्ध हुन्छ भन्दाखेरि आज पनि मनुष्य जीवनको अन्तिम रहस्यलाई पत्ता लगाउन सङ्घर्ष गरिरहेको छ र जीवनको रहस्य पत्ता नलगाइकन ब्रह्माण्डको रहस्यलाई हामी पत्ता लगाउनै सक्दैनौँ, जति अब्जेक्टिभली हामी दौडे पनि भन्ने निष्पत्ति आजका वैज्ञानिकहरूले निकालिरहेको अवस्था छ। र
तपाईँले त ऋषि मुनिको अभिव्यक्ति भन्नुभयो नि, अहम ब्रह्मास्मि अथवा बुद्ध मार्गीहरूले अपदीप भव, त्यो भने त त्यसलाई अहङ्कारको अभिव्यक्तिको रूपमा दैहिक मान्छेले बुझ्छन्, तर खास अर्थमा अहम ब्रह्मास्मि भनेको म ब्रह्मको अंश हुँ अथवा म नै ब्रह्म हुँ अथवा एउटा लोटाको पानीले म नै समुद्र हो भने जस्तै हो। त्यो लोटालाई जब त्यो समुद्रमा लगेर छोडिदिनुहुन्छ त्यहाँबाट त त्यो पानी लोटाको सीमित भएन नि, त्यो त समुद्रकै पानी भयो नि,
यस एकदमै सुन्दर कुरा। यसमा यो अहम ब्रह्मास्मि भनेको अर्थ कस्तो छ भन्दाखेरि हेर्दैछु, सुनका हजारौँ प्रकारका गहनाहरू हुन सक्छन्, तर ती गलिसकेपछि सुन सुन नै हुन्छ। पानीका अनेकौँ प्रकारका आइसका पहाडहरू हुन सक्छन्, गलेपछि पानी नै पानी हुन्छ। र मान्छेको भित्र जुन कन्सियसनेस छ, beyond body and body sensation, beyond breath, beyond thoughts, beyond emotions, beyond neurons, hormones, tissues, fiber, molecule, there is eternal existence. जसले त्यो इटर्नल एक्जिस्टेन्सलाई रियलाइजेसन गरे उनीहरूले के भने त भन्दाखेरि एज it is त्यो अभिव्यक्ति दिए। हामीले आज मान्छेलाई डक्टर बनाएका छौँ, इन्जिनियर बनाएका छौँ, प्रोफेसर बनाएका छौँ, पोलिटिसियन्स बनाएका छौँ, पत्रकार बनाएका छौँ, वैज्ञानिक बनाएका छौँ, कवि बनाएका छौँ, साहित्यकार बनाएका छौँ, सङ्गीतकार बनाएका छौँ। हामीले एक प्रकारको आइडेन्टिफिकेसन दिइराखेका छौँ। तर यो हाम्रो आइडेन्टिफिकेसन भनेको के हो त भन्दा अनरियल आइडेन्टिफिकेसन छ।
अथवा क्षणभङ्गुर हो,
हामीसँग क्षणभङ्गुर हो र हामीसँग दुईवटा आइडेन्टिफिकेसन छन्, एउटा रियल सेल्फको, एउटा अनरियल सेल्फको। जुन हाम्रो माइन्ड छ यो अनरियल सेल्फ हो र चाहिँ यो चाहिँ के हो त भन्दाखेरि रिफ्लेक्सन अफ our consciousness हो माइन्ड। जस्तो तपाईँले हामीले प्रोजेक्टरलाई हेरौँ, एउटा प्रोजेक्टर छ, प्रोजेक्टर भनेको हाम्रो बडी हो। प्रोजेक्टरबाट जुन लाइट जान्छ, लाइटको बिम जान्छ, त्यो हाम्रो माइन्ड हो। भने जुन सिन हामीले देखिरहेका हुन्छौँ त्यो हाम्रो यो युनिभर्स हो, मल्टिभर्स हो, अथवा यो हामीले वर्ल्ड हो। तर त्यो प्रोजेक्टरको पछाडि जुन स्पिरिट छ, आत्मा छ, त्यो चाहिँ के छ भन्दाखेरि इन्भिजिबल छ, त्यो साक्षी स्वरूप छ। त्यो साक्षी स्वरूप आत्मालाई जब हामी बुझ्छौँ र बुझिसकेपछि त्यो व्यक्तिले सरलतम अभिव्यक्ति दिन्छ। त्यो अहम ब्रह्मास्मि यो मनुष्य जातिको इतिहासमा दिएको सबैभन्दा सरलतम अभिव्यक्ति हो।
जो पनि जटिल लाग्छ।
जटिल लाग्छ, तर आज एटम बम, हाइड्रोजन बम र न्युट्रन बम लिएर कुदिरहेको मनुष्य र तेस्रो विश्वयुद्ध र न्युक्लियर तेस्रो विश्वयुद्ध गर्न उताउलो भएर हिँडिरहेको मनुष्यले आफूलाई के ठान्छ त भन्दाखेरि त्यो अनरियल सेल्फको आइडेन्टिफिकेसनमा राष्ट्रको नाममा, धर्मको नाममा, संस्कृतिको नाममा, सभ्यताको नाममा, जातिको नाममा, भूमिको नाममा उसले आफूलाई के गर्छ त भन्दा एसर्ट गर्छ। किन ऊ सरल छैन, ऊ इगोइस्टिक छ। र तर जुन चाहिँ नि अभिव्यक्ति ऋषिमुनिहरूले दिए अथवा आध्यात्मिक व्यक्तिहरूले दिए त्यो non egoistic, simple, existential, pure, mysterious अभिव्यक्ति हो। त्यही अभिव्यक्तिलाई बुझ्नको लागि आज करोडौँ करोडौँ मान्छेहरू संसारमा कुदिरहेका छन्। हामीले वेस्टर्नलाई हेऱ्यौँ, सक्रेटस हेऱ्यौँ, प्लेटो हेऱ्यौँ, एरिस्टोटल हेऱ्यौँ, मनोवैज्ञानिकहरू हेऱ्यौँ, फ्राइड हेऱ्यौँ, फ्रोज हेऱ्यौँ, जुङ हेऱ्यौँ, आजका आशागोलीहरू हेऱ्यौँ, साहित्यकार ठुला ठुला सेक्सपियरलाई हेऱ्यौँ, मिल्टन गेटेहरूलाई हेऱ्यौँ। तर मान्छे कहाँ छ त आज? आज 21औँ शताब्दीको उत्तरार्धमा push the button and finish the world, click the mouse explore the वर्ल्डको समयमा बसिरहेको मान्छे आज जुन प्रकारको गतिविधिमा हामी इन्भल्भ भइरहेका छौँ, यसको पछाडिको रहस्य राज के हो त भन्दा हामीले जानेका छैनौँ who we are, from where we came, why we are here.
र फेरि हाम्रा ऋषिहरूले, ब्रह्मर्षिहरूले चाहिँ म को हो भनेर भनिदिएको कुरा त त्यो उहाँहरूका लागि काम दियो नि त। हाम्रो खोजी त हामीले आफै गर्नुपर्छ नि त। फेरि
Exactly त्यो खोजी गर्नको लागि पहिलो प्रश्न हामीले नै सोध्नुपर्छ, who am I, म को हुँ? Am I body? Body changing all the way from the first day of conception in the womb of mother.
अझ सरल रूपमा भन्दा मेरो बुवा आमाले अथवा अरूले दिएको सम्पत्तिले मलाई काम दिन्छ, अर्काले दिएको जागिरले पनि मलाई काम दिएला, अर्काले तयार गरिदिएको खानाले पनि मलाई तयार गरिदिएला, अर्काले तयार पारिदिएको परिवेशले मलाई काम दिएला। तर यो आध्यात्मिक संसार यस्तो हो कि त्यो बुवाले, आमाले, साथीले कसैले पनि भनेर हुँदैन। न त तपाईँ तयार नहुन्जेलसम्म तपाईँको गुरु र सद्गुरुले नै गर्न सक्छ, त्यो बाटोमा हिँडाउन सक्छ।
यो राइट यात्रीजी, यो कसैले पनि गर्न सक्दैन। त्यसैले यदि हामीले यो संसारमा मानवतालाई बचाउने हो भने, मानव सभ्यतालाई बचाउने हो भने, र यो जुन ब्रिदिङ प्लानेट पृथ्वीलाई बचाउने हो भने, र हामीले अनेक प्रकारका युद्धका विभीषिकाहरूबाट ह्युमन सिभिलाइजेसनलाई बचाउने हो भने हामीले मान्छेलाई फन्डामेन्टल क्वेसन सोध्नको लागि उद्वेलित गर्नुपर्नेछ। त्यो भनेको के हो भने, who am I, from where I came, why I am here, why I am living, what is the real purpose of living, and what is the death, what happens after death, where I go. आज हामी नियर डेथ एक्सपिरियन्सका कुरा गर्छौँ, आउट अफ बडी
त्यो त चिकित्सकहरूले भनिरहेछन्।
एक्सपिरियन्सका कुरा गर्छौँ।
नियर डेथ एक्सपिरियन्सका विषयमा डाक्टर के अरे हाम्रो पन्तसँग हामीले कुराकानी गरेका थियौँ, बसन्त पन्तसँग।
एक्ज्याक्टली साइकोलोजिस्टहरू, इभन फिजिसिस्टहरू, न्युरोसाइन्टिस्टहरू यसमा कुरा गरिरहेका छन्। र हामी फन्डामेन्टल कुरा कहाँनिर जानुपर्ने हुन्छ भने हामीले who am I को साथसाथमा हामीले मेडिटेसनलाई सुपर साइन्टिफिक टेक्नोलोजीको रूपमा उपयोग गर्नुपर्ने हुन्छ। र जबसम्म हामीले मेडिटेसनको क्लु बुझ्दैनौँ तबसम्म हामी शान्त भएर यो शरीर र शरीरमा भएका जो तरङ्गहरू जुन छन्
त्यसलाई महसुस गर्नै सक्दैनौँ।
महसुस गर्नै सक्दैनौँ। Alpha, beta, gamma, theta, delta, whatever we say, त्यसका आफ्ना कोनोटेसन्सहरू छन्, आफ्ना मर्महरू छन्, कुन कुन स्टेजमा कुन कुन वेबमा हामीहरू हुन्छौँ भन्ने कुरा आफ्नो ठाउँमा छ। चक्रहरू छन्, सात चक्रका कुराहरू हामी गर्छौँ। हामीले चाहिँ नि परा र अपराका कुरा गर्छौँ, मुक्ति, शान्ति र मोक्षका कुराहरू गर्छौँ। यो सबै कुरा गर्नको लागि यात्रीजीले भने जस्तै जबसम्म हामीले अनुभूति गर्दैनौँ, गुलियोको जति कुरा गरे पनि गुलियो खाएर अनुभूति नगरिकन गुलियोको जति व्याख्या गरे पनि हामीले कुनै अर्थ राख्दैन। स्विमिङको पुलमा बसेर स्विमिङको बारेमा पिएचडी गरेर कुनै अर्थ लाग्दैन। त्यस्तै गरेर जबसम्म हामीले गहन रूपमा who am I को साथमा मेडिटेसन गर्छौँ, मेडिटेसन गरिसकेपछि हामी बडीलाई अब्जर्भेसन गर्दै, बडी सेन्सेसनलाई अब्जर्भेसन गर्दै बडी लेसनेसमा पुग्छौँ।
अनि जब बडीलेसनेसमा पुग्न थालिसकेपछि हामी ब्रिदलाई पनि जब अब्जर्भेसन गर्छौँ, हामी ब्रिदलेसनेसको अब्जर्भेसन गर्न पुग्छौँ। अनि जब हामी थट प्रोसेसलाई हेर्दै जान्छौँ, हामी थटलेसनेसको स्टेजमा पुग्न थाल्छौँ। र जब हामी इमोसनलाई अब्जर्भेसन गर्न थाल्छौँ, subtler and subtler, subtler and subtler लेभलमा गएर जब इमोसनलाई पनि हामी अब्जर्भेसन गर्न थाल्छौँ, त्यसपछि हामी इमोसनलेसनेसको स्थितिमा जान्छौँ। त्यो बिन्दुमा पुगेर जब हामीले consciousness starts witnessing everything originally र कन्सियसनेसले यो रियलाइजेसन गर्छ कि oh, my body is reflecting in me, my breath is reflecting in me, my thoughts are reflecting in me, my emotions are reflecting in me, this vast sky is reflecting in me, clouds are reflecting in me, the earth is reflecting in me, oceans, black, Pacific, Arctic, everything is reflecting in me. Even stars, sun and moon, galaxies, everything is reflecting in me. भन्ने कुरा जुन अनुभूति गरिसकेपछि हाम्रा ऋषिमुनिहरूले के भने, यथा पिण्डे तथा ब्रह्माण्डे, तथा ब्रह्माण्डे यथा पिण्डे भन्ने जस्तो उनीहरूले अभिव्यक्ति दिए। यो अभिव्यक्ति यसै आएको होइन, यो गजडी गाँजा खाएर गजडीले गफ लागेको जस्तो अभिव्यक्ति होइन। यो अभिव्यक्ति यति गहन चिन्तन मनन र अध्ययन र चाहिँ अनुसन्धान र अनुभूतिबाट आएको अभिव्यक्ति हो यो। र त्यति मात्र होइन, उनीहरूले के भने, आज हामीले हाम्रा वैज्ञानिक सुपर साइन्टिस्ट ऋषिहरूलाई आजको मोडर्न विज्ञान, physiology, biology, chemistry, quantum physics र एस्ट्रोफिजिक्ससम्म जब हामी जोड्न सक्छौँ तब मात्रै मनुष्यताको हामीले कल्याण गर्न सक्छौँ। त्यसलाई मैले के भन्ने गरेको छु भने सनातन सत्य र नूतन नृत्य जो रहस्यमय जीवन र जगत छ त्यसको अनुभूतिले मान्छेलाई सरल र असल बनाउँछ। आज सरल र असल मान्छे कहाँ छ यात्रीजी?
आफैले आफैलाई प्रश्न सोधेर म को हुँ, मेरो अस्तित्वको आधार के हो भन्न थाल्ने अथवा भन्ने प्रयत्न गर्ने बाहेक त अरू त सब भड्केको आत्मा।
त्यसरी हामीले हाम्रो जीवनलाई बुझ्दै जाँदाखेरि ती अनुभूतिहरू ऋषिहरूको अनुभूतिले भन्यो, अयम निज परोएति गणना लघुचेतसाम उदार चरितारो नामतो वसुधैव कुटुम्बकम। एकपछि अर्को अभिव्यक्तिलाई हेरिबक्स्योस्। How scientific they were, what a great realization they had, what a marvelous expression they made in the history of humanity, जसले आज लाखौँ वर्ष पुराना ती अभिव्यक्तिहरूलाई आजका मोडर्न साइन्टिस्टहरूले करस्पोन्डेन्ट गर्दैछन्। हजुरलाई म उदाहरणको लागि बताउँछु। Super string theory, theory of everything, जुन कुरा अल्बर्ट आइन्स्टाइन्सले गर्न नसकेर राखेको unfinished work of Albert Einsteins भनेर भनिन्छ। त्यहाँ उनीहरूले चर्चा गर्छन्। चर्चा गर्दा के भन्छन् साइन्टिस्टहरूले? चर्चा गर्दा के भन्छन् भने, what is the universe? The universe is the symphony of vibrating string. जब हामीले एटमलाई चिर्यौँ, इलेक्ट्रोन, न्युट्रोन, प्रोटोन, न्युक्लियस हुँदै हामी जब सब एटमिक पार्टिकललाई सेल माने स्म्यास गर्दै गयौँ, त्यहाँ हामीले के पायौँ त भन्दाखेरि अन्त्यमा यस्तो चाहिँ नि तत्त्व पायौँ जसलाई उनीहरूले चाहिँ नि स्ट्रिङ थ्योरी, स्ट्रिङको कुरा गरे र उनीहरूले विशाल विज्ञानलाई चाहिँ एउटा सानो म्युजिकसँग लगेर उनीहरूले गरे। आज हामीले त्यही भएर भन्छौँ नि, मेडिटेसन, म्युजिक अत्यन्तै नजिक छ भनेर भन्छौँ हामी। अलिअलि नाच, अलिअलि गाऊ, अलिकति मौन बस, अलिकति सङ्गीतमय हौ भनेर पनि हामीले मान्छेहरूलाई भन्ने गर्छौँ। किन भन्छौँ भन्दाखेरि उनीहरूले खोज्दै जाँदाखेरि यो कुरा पत्ता लगाएर उनीहरूले भने what is music भनेर उनीहरूले प्रश्न सोधे वैज्ञानिकहरूले, फिजिसिस्टहरूले। अनि खोज्दै जाँदा के भने उनीहरूले भन्दा, all the particle that we see are nothing but musical notes on a tiny string. अन्तिममा गएर यो पुरै ब्रह्माण्ड त्यो सब एटमिक पार्टिकल्स र त्यो स्ट्रिङले बनेको छ जो म्युजिकल छ। र अनि उनीहरूले अर्को कुरा पनि के भने भन्दाखेरि, exactly Naad, I'm coming there. र अर्को कुरा उनीहरूले के भने भने, all the vibration that corresponds the particle. Vibration जस्तो पहिला कन्सियसनेस के गर्छ त भन्दा भाइब्रेट गर्छ। कन्सियसनेस भाइब्रेट गर्दाखेरि कन्सियसनेसले पैदा गर्ने सबैभन्दा ठुलो फिल्ड भनेको माइन्ड हो। Mind is not a brain. यसको बारेमा धेरै गहन चिन्तन र मनन आज न्युरोफिजिसिस्टहरूले, न्युरोसाइन्टिस्टहरूले गरिराखेका छन्। जस्तो हजुरलाई भनौँ, स्टेम सेल रिसर्च भयो, ह्युमन जेनोम म्यापिङ भयो, एम्ब्रोनिक सेल्सहरू रिसर्च भयो। अब उनीहरू यो कुरा सेल्सलाई यो रिसर्च गर्दा गर्दै हेर्दा हेर्दै उनीहरूले भने, के भने, what is biology and what is chemistry भनेर उनीहरूले प्रश्न सोधे। अनि उत्तरमा उनीहरूले के भन्छन् भन्दाखेरि, biology and chemistries are the melodies that we play when this tiny string interacts to each other, with each other. अन्तिममा गएर हाम्रो बायोलोजी भने पनि, हाम्रो फिजियोलोजी भने पनि, हाम्रो एनाटोमी भने पनि, हाम्रो पेथोलोजी भने पनि, हाम्रो ब्रेन भने पनि, हाम्रो यो बडी भने पनि, यो ब्रह्माण्ड भने पनि केले भाइब्रेट गर्छ त भन्दा it is the ultimate consciousness which is invisible invincibility. We cannot visualize it. It visualizes everything, but we cannot visualize it. That's why it is always mystery. It will remain mystery. No scientist on the planet Earth ever will be able to demystify human consciousness. र उनीहरूले यसरी भन्दै जाँदै गर्दाखेरि, हजुरलाई म म्युजिकमा थिएँ, नादमा थिएँ, उनीहरूले के भने त भन्दाखेरि, हामीले हाम्रा ऋषिमुनिहरूले, हाम्रा गहन तत्त्वद्रष्टाहरूले, वैदिक ऋषिहरूले के भने भन्दाखेरि, Om is the primordial sound and sound of all sound भनेर भने। अब यसैलाई करस्पोन्ड गर्दै वैज्ञानिकहरू, आजका वैज्ञानिकहरू यति बेला म बोल्दै गरिरहेको अवस्थामा संसारमा ग्यालेक्टिक युनिभर्स र मल्टिभर्सको घटनाक्रम, डार्क एनर्जी, डार्क म्याटरको पत्ता लगाउन हिँडिरहेका मान्छेहरू, black hole, milky ways hunting गरिरहेका मान्छेहरूले के भनिरहेका छन् भन्दाखेरि, ultimately there is cosmic music resonating 11th dimensional hyperspace. हामीले भन्छौँ नि यो लोक, त्यो लोक, फलानो लोक भनेर चाहिँ हाम्रा ऋषिमुनिहरूले जुन भने नि, त्यति बेला भन्दाखेरि हामीले के सोच्यौँ भन्दाखेरि, अब एउटा व्यक्तिले बस्यो, तपस्या गर्यो, ध्यान गर्यो, अनि एक प्रकारको अनुभूति भयो, कल्पनाशीलता होला, इमेजिनेसन होला, एक प्रकारको इन्ट्युटिभनेस आयो, उनीहरूले अभिव्यक्त गरिदियो भनेर मान्छेले यतिकै नर्मल तरिकाले सतही रूपमा बुझ्न सक्थे।
अथवा कल्पनाशीलता होला, सतही रूपमा पनि।
तर आज वैज्ञानिकहरू के भन्दैछन् भन्दा होइन, there is something deeper than Om. What is the source of Om? Who is listening the Om? Who witness the primordial sound? Is the sound of all sound and beyond the sound. त्यो बियोन्ड साउन्ड भनेको छ नि हजुरभित्र रहेको कन्सियसनेस, थर्ड आई अथवा विटनेसिङ पावर, अथवा प्रत्येक मान्छेभित्र रहेको विटनेसिङ पावर। जस्तो अहिले 8 बिलियन मान्छेहरू हामी पृथ्वीमा विचरण गरिरहेका छौँ यतिखेरै, तर त्यो कन्सियसनेसको लेभलमा, at the level of consciousness we are one. कन्सियसनेसको लेभलमा we are one भन्ने कुरा बुझ्दैनौँ। त्यो फिलोसफी, त्यो वे अफ लाइफ, त्यो सनातन चिन्तन, त्यो सनातन सत्यलाई अनुभूत गर्न सक्दैनौँ। मान्छे जहिले पनि इन्फेरिटी कम्प्लेक्स र सुपरिटी कम्प्लेक्सबाट गुज्रिरहेको हुन्छ। आज अमेरिकाको राष्ट्रपति र रसियाको राष्ट्रपतिको बिचको लडाइँ के हो? यो इन्फेरिटी कम्प्लेक्स र सुपरिटी कम्प्लेक्स बिचको लडाइँ हो। अथवा संसारमा भएको रिसोर्सेसहरू कसले बढी उपयोग गर्ने र कसले कुन आइडियोलोजीको आधारमा संसारलाई चाहिँ नि नेभिगेट गर्ने, एक्सप्लोर गर्ने, अन्डर कन्ट्रोल राख्ने भन्ने कुरा नै हो। यो कसरी जन्म्यो त भन्दा it is emerging out of our unconscious mind, जसलाई हामी अनरियल सेल्फ भन्छौँ, जहाँ हामी अमेरिकन हुन्छौँ, चाइनिज हुन्छौँ, इन्डियन हुन्छौँ, नेपाली हुन्छौँ, युरोपियन हुन्छौँ, धनी हुन्छौँ, गरिब हुन्छौँ, सफल हुन्छौँ, असफल हुन्छौँ, शक्तिशाली हुन्छौँ, कमजोर हुन्छौँ, भिखमङ्गा हुन्छौँ, अरबपति हुन्छौँ, खरबपति हुन्छौँ। This is unreal self, our mind. र यो माइन्डले यो संसारमा हामी जसरी चलिरहेका छौँ, यसलाई यदि गभर्न गर्ने हो भने हामीले who am I को प्रश्नसँगै मेडिटेसनलाई अगाडि बढाउनु पर्ने हुन्छ र त्यसको माध्यमबाट हामीले एउटा मानवतावादी वैज्ञानिक, एउटा मानवतावादी राजनेता, एउटा मानवतावादी पत्रकार, एउटा मानवतावादी अर्थशास्त्री, एउटा मानवतावादी प्रशासक अथवा एउटा मानवतावादी चिन्तकहरू हामीले यो पृथ्वीमा जन्माउन सक्छौँ। त्यो जन्माउनको लागि पहिला त चिन्तनै जरुरी छ अरे। चिन्ता गरेर कुनै पनि समस्याको समाधान हुनेवाला छैन। अब अहिले हामी बसिरहेका छौँ, विदिन हाफ एन आवर यो पुरै पृथ्वी आगोको मुस्लोमा परिणत हुन सक्छ। हिरोसिमा र नागासाकीको परिणाम यो पृथ्वीले भोग्न सक्छ। 8000 मान्छेहरू आगोको मुस्लोमा जल्न सक्छन्। क्रेमलिन विदिन 12 मिनट्स फिनिस्ड हुन सक्छ। Washington DC and Pentagon within 12 minute समाप्त हुन सक्छ। आज त्यस्तो अवस्थामा हामी पुगिरहेका छौँ। यो पुग्नुको कारण के हो त? आज हामी यो मनुष्य, तपाईँ हजुर र म हुएमा आए भनेर चिन्तन गरिरहेको अवस्थामा दुईटा कन्ट्रास्टलाई हेरौँ। ढुङ्गे युगमा जस्तै जनावरको शिकार गरेर एग्रेरियन एजमा पनि प्रवेश नगरेका लाखौँ लाख कबिलाहरू आज पनि पृथ्वीभरि छन्। हामी 98% मान्छेहरू बिहान के खाने, बेलुकी के खाने, कसरी पढ्ने, कसरी लेख्ने, कसरी सञ्चित गर्ने, कसरी सर्भाइभ गर्ने भनेर दिनरात 18 घन्टा जस्तो मेकानिकल मेसिन जस्तै गरेर रोबोटिक तरिकाले हामी दौडिरहेका छौँ भने 2%, 1% पोलिटिसियन र 1% रिच इलिटहरूले चाहिँ नि पुरै होल वर्ल्डलाई शोषण गरिरहेका छन्।
कसरी सञ्चित गर्ने,
र आज हामीले जुन प्रकारको विश्व व्यवस्था बनाइरहेका छौँ, यो मानवतालाई शोषण गर्न गराइएका विश्व व्यवस्थाहरू हुन्। त्यसैले नै एकपछि अर्को कसरी गरेर फेल भइरहेको अवस्था छ। तपाईँ हामीले हेरौँ, मानव इतिहासका क्रमहरूलाई हेरौँ, मान्छे जहिले पनि अप्ठ्यारो परिस्थितिबाट गुज्रिँदै अगाडि बढ्दै आएको छ, भाया ट्रायल एन्ड इरर सिक्दै अगाडि बढेको छ। तर आज हामी जुन अवस्थामा छौँ, in the 21st century, first quarter of the 21st century, never ever in the history of humanity we have such a dangerous scenario where we can finish the whole human civilization within half an hour with the atom bomb, hydrogen bomb, neutron bomb and biological weapon. It is an immediate threat to humanity.
त्यो फेरि मानवद्वारै सृजित।
It is initiated by the human being. र अब यहाँ हजुरलाई म निवेदन गरौँ, यो चिजहरू मान्छेको क्युरियोसिटीले हामीले चाहिँ नि पदार्थको रहस्य बुझ्ने क्रममा हामीले पदार्थको जो सूक्ष्मतालाई अनुभूति गर्न पुग्यौँ, त्यो सूक्ष्मतालाई हामीले मानव सभ्यता र संस्कृतिको हितमा भन्दा टाइनी इगोलाई फुलफिल गर्ने सन्दर्भमा हामीले प्रयोग गऱ्यौँ। त्यसको कारण आज हामीले यो नियति भोग्दैछौँ। युक्रेनको युद्ध, जहाँ रसियालाई एउटा ठुलो शक्तिले चाहिँ समर्थन गरिरहेको छ, चाइना, कोरिया, इरान र whole Middle East in a way, र एकातिर 50वटा राष्ट्रहरू र न्याटो राष्ट्रहरूले चाहिँ नि युक्रेनमा चाहिँ नि हतियारहरू सप्लाई गरिरहेको छ। यसबाट के कुरा देखिन्छ त भन्दाखेरि हामी एकदमै तेस्रो विश्वयुद्ध र न्युक्लियर तेस्रो विश्वयुद्धको कगारमा छौँ। यो यति सजिलो छैन। किन सजिलो छैन भन्दा हजुरलाई म निवेदन गरौँ, म यहाँ who am आईलाई मैले मल्टिडाइमेन्सनल एप्रोचबाट, किनभने आज हामी कम्प्युटर एजमा छौँ र क्वान्टम कम्प्युटरको एजमा छौँ। डिजिटल कम्प्युटर त बच्चाको खेल भइसक्यो, किन 1 2 3 4 5 6 7 गरेर प्रोसेसिङ गर्छ डिजिटल कम्प्युटरले, जबकि क्वान्टम कम्प्युटर अब जुन आउँदैछ त्यसले मल्टिटास्किङ एकैटा one at a time 100 and millions and billions activities गर्न सक्छ। आज त्यो स्थितिमा आज पुगेको यो मनुष्यता, जसलाई चाहिँ नि सबसोनिक, हाइपरसोनिक र सुपरसोनिक वारहेड्सहरू बोकेर आधा घन्टाभित्र पुरै पृथ्वीलाई समाप्त गर्न सक्ने हतियारहरू आर्टिफिसियल इन्टेलिजेन्सबाट गाइडेड अस्त्र शस्त्रहरू छन् भनेपछि हामीले यो who am I र यो मेडिटेसन र शान्ति, विश्व शान्तिको लागि यदि हामीले चिन्तन गर्ने हो भने हामीले अत्यन्तै ओपन हार्टेड भएर जिउरो नचपाइकन, प्रत्येक मान्छे युनिक छ र प्रत्येक मान्छेको युनिकतालाई जबसम्म हामी बुझ्दैनौँ तबसम्म हामी I am holier than thou, I am superior than you, I am upper than you भनेर हामी लागिरहेको छौँ। हामीले बुझ्दैनौँ। The earth is round, nobody is up and nobody is down, we are eternal and we are existential भन्ने चिन्तनमा हामी पुग्दैनौँ। र त्यो नपुग्दाखेरि हामीले देखिरहेका छौँ, हेरिबक्सोस् आज गाजामा जुन अवस्था देखिरहेका छौँ, यो मानव जातिको इतिहासमा हामीले विश्वयुद्ध देख्यौँ, 3 करोड मान्छे मार्यौँ पहिलो विश्वयुद्धमा। अनि हामीले के सोच्यौँ, यो युद्ध गर्नु हुँदैन, हामीलाई शान्ति चाहिन्छ, लिग अफ नेसन बनायौँ। अनि लिग अफ नेसन फेल भयो, हामीले दोस्रो विश्वयुद्ध गऱ्यौँ, 7.5 करोड मान्छेहरू मार्यौँ। त्यसपछि हामीले सोच्यौँ होइन, युद्ध गर्नु हुँदैन, हामीलाई विश्व शान्ति चाहिन्छ, विश्व विकास चाहिन्छ, विश्व भ्रातृत्व चाहिन्छ, भाइचारा चाहिन्छ भनेर हामीले युएनओ बनायौँ, सेक्युरिटी काउन्सिल बनायौँ, हु बनायौँ।
भाइचारा चाहिन्छ।
WTO बनायौँ,
वर्ल्ड ब्याङ्क बनायौँ, IMF बनायौँ, ADB बनायौँ,
ADB बनायौँ, वर्ल्ड ब्याङ्क बनायौँ, whatever we did,
आन्तरिक क्षेत्रीय शक्तिका लागि अफ्रिकन युनियन बनायौँ, युरोपियन युनियन बनायौँ, सार्क बनायौँ।
union बनायो, सार्क बनायो, तर what is the solution? यहाँ सोक्रेटिस आए गए, यहाँ महात्मा गान्धी आए गए, यहाँ नेल्सन मण्डेला आए गए, यहाँ कबीर आए गए, यहाँ महावीर आए गए, यहाँ कृष्ण आए गए, यहाँ राम आए गए, यहाँ जिजस आए गए, यहाँ मोहम्मद आए गए, पाइथागोरस आए गए, हेराक्लस आए गए। आज मनुष्यताको हालत हेरिबक्सोस्, प्रत्येक देश त्राहिमाम छ। जो चाहिँ नि वेस्टर्न वर्ल्ड छ, रातभरि मान्छे सुत्न सकिरहेको अवस्था छैन। उनीहरूलाई के भएछ भने कुन बेला न्युक्लियर युद्धको साइरन बज्ने हो। यस्तो मनुष्यता हामीले कसरी जन्मायौँ भन्दाखेरि हामीले इन प्रिन्सिपल मनुष्यताको ठिक भ्यालुलाई बुझ्न सकेनौँ। त्यो भ्यालु भनेको सत्य सनातन, नित्य नूतन आत्मस्वरूप नै हो, ब्रह्मस्वरूप नै हो, जसको एक्सपेन्सन हो यो युनिभर्स अथवा मल्टिभर्स अथवा कस्मस। र यही कुरालाई अभिव्यक्ति गर्ने क्रममा फिजिसिस्टहरूलाई भने, what is physics? They ask the question ultimately, what is physics in nutshell? And they said, physics is a harmony of vibrating string. यी नन्हे नन्हे सब एटमिक पार्टिकल्स, स्ट्रिङ्सहरू, जसबाट एटम बन्यो, जसबाट मलिक्युल बन्यो, जसबाट सेल्स बन्यो। र आज हामी छौँ नि यहाँ, आज क्वान्टम बायोलोजीको कुरा चलिरहेको छ, क्वान्टम केमिस्ट्रीको कुरा चलेको छ, क्वान्टम कम्प्युटरको चलेको छ, क्वान्टम फिजिक्सको कुरा चलेको छ। र हामी सूक्ष्मतम सूक्ष्मतम कुराहरू के हो त यो अस्तित्वको भनेर खोजी गरेका छौँ। र त्यही खोजी गर्ने क्रममा आज हबल टेलिस्कोप हुँदै, केप्लर टेलिस्कोप हुँदै, जेम्स वेब टेलिस्कोप बडो गतिका साथ स्पेसमा खडा भएर चाहिँ नै खोजी गरिराखेको छ। र उनीहरूको निष्पत्ति अनुसार there is no time and there is no space. एको ब्रह्म द्वितीय नास्ति, एको ब्रह्म द्वितीय नास्ति। It is an unchallenging statement made by the great sages and saints and seers and yogis down the ages. We are the brothers and sisters, sons and daughters of those great seers and sages. But where we are heading?
अघिको तपाईँले भन्नुभएको थियो नि, यो एउटै बसाइमा एउटै कुराकानीमा यो आफूदेखि ब्रह्माण्डसम्मका कुराको रहस्य उद्घाटन, त्यो पनि संवाद मार्फत कति सम्भव हुन्छ? त्यो पनि अघि भनियो कि शब्द यति कम छ हामीसँग उपलब्ध शब्दहरूले कि त्यो अवस्थाका विषयमा हामीले चित्रित गर्नै सक्दैनौँ, खालि त्यसको सङ्केत मात्रै गर्ने हो, प्रयत्न गर्ने हो। ब्ल्याक म्याटर्स र के अरे डार्क इनर्जीको कुरा गर्नुभएको थियो, त्यसमा अलिकति चर्चा गरौँ।
एउटा कुरा के छ भन्दाखेरि वैज्ञानिकहरूले यो संसारलाई एक्सप्लोरेसन गर्ने क्रममा, संसारमा एक्सप्लोर गर्ने क्रममा खोज्दै गए, खोज्दै गए, खोज्दै गए, खोज्दै जाँदाखेरि के त भन्दाखेरि यो पुरा जुन ब्रह्माण्ड अहिले हामीले जुन भनिराखेका छौँ, यो पृथ्वी, यो solar system including moon, Mars, Jupiter, Venus, हामीले जति एक्सप्लोर गर्न सकेका छौँ अथवा हाम्रो मिल्की वेज, हामीले जति पनि भिजिबल जुन चिज हामीले अहिलेसम्म पत्ता लगाएका छौँ, अहिलेसम्म फाइन्डिङ्स गरेका छौँ, त्यो भनेको यो यस्तो छ है भनेर जुन अनुमान गरेका छौँ त्यो जम्मा 4%। र हामीले साँच्चै जानेको स्टारसिप पठाउँदासम्म
त्यहाँ पानी छ कि छैन, त्यहाँ जीवको अस्तित्व छ कि छैन, वायुमण्डल छ कि छैन भन्ने पत्ता लागेको
यस जेम्स वेब टेलिस्कोप चाहिँ नि स्पेसमा कुदाइराख्दा, स्पेस आर्मी अमेरिकाले त गठन गरिसकेकै अवस्था छ, स्पेस युद्ध सुरु भइसकेको अवस्था छ। अमेरिकाले 3-4वटा स्पेस सटलहरू डिस्ट्रोय गरेर देखाइसक्यो कि म स्पेसमा कति पावरफुल छु भनेर। चाइनाले पनि एक दुईवटा माने सटल त्यहाँ सेटेलाइट हानेर देखाइसक्यो, इन्डियाले पनि देखाइसक्यो, रसियाले पनि देखाइसक्यो। हामी उनीहरूले के कुरा आज प्रमाणित गर्न खोजिसकेका छौँ, who is powerful on the land, in the sea, in the air and in the space. अब now who will terraforming the moon and Mars first? आज यो रेसमा संसार पुगिरहेको अवस्था छ कि यही गतिबाट विकास भइरहेको विकासलाई यदि हामी विकास भनिराख्ने हो भने मनुष्यको विनाश सुनिश्चित छ। त्यसैले यो कुरालाई बुझ्नको लागि हामीले के चिन्तन गर्नुपर्नेछ भने यो 70%
ब्रह्माण्डमा।
पुरै ब्रह्माण्डमा जहाँ डार्क म्याटर छ, जब डार्क इनर्जी छ, जहाँ चाहिँ नि 29%, 26-27% डार्क म्याटर छ।
डार्क म्याटर, ब्ल्याक म्याटर र डार्क इनर्जी भनेको के?
Dark matter and dark energy which is not known. There was a black hole, we didn't know it. Recently we knew it, there is a black hole. In the same way, it is inference, it is imagination.
हाम्रो पहुँचभन्दा टाढा छ अहिलेसम्मलाई।
Exactly अहिलेसम्मलाई। तर हाम्रो पहुँचमा भएको कुरा के हो त भन्दाखेरि यही 4% हो। त्यसमा पनि हामीले पुरै एक्सप्लोर गरेका छैनौँ। हाम्रो जुन अहिलेको सिभिलाइजेसनलाई के भनिन्छ त भन्दाखेरि प्लानेटरी सिभिलाइजेसन भनेर भनिन्छ। हामीले प्लानेटमा मात्रै हामीले यहाँ फोसल फ्युल शोषण गरिरहेका छौँ, मिनरल्सहरू शोषण गरिरहेका छौँ, रेयर अर्थ मेटेरियलहरू खोजिरहेका छौँ, गोल्ड माइनहरू एक्सप्लोइटेसन गरिरहेका छौँ, समुद्रबाट विभिन्न किसिमको चिजहरू निकालिरहेका छौँ। भन्दाखेरि हामीले प्लानेटलाई मात्रै एक्सप्लोर गरिरहेका छौँ, यसलाई हामी भन्छौँ प्लानेटरी सिभिलाइजेसन। तर हामी स्टेलर सिभिलाइजेसनमा जाने प्रयास गरिरहेका छौँ। अझै पनि हामीले पुरै सनलाई हार्नेस गर्न सकिरहेका छैनौँ। अलिअलि सोलर सिस्टमबाट सोलरहरू ल्याउने यताउता गर्ने कुराहरू गरिरहेका छौँ र पुरै यो जो सोलर सिस्टममा भएको कुराहरू moon, Mars, Jupiter, Venus, Mercury, यसलाई पनि अहिलेसम्म हामीले एक्सप्लोरेसन गर्न सकिरहेका छैनौँ। त्यो 4% अन्तर्गत पर्छ। अब त्यो ग्यालेक्टिक सिभिलाइजेसनको कुरा गर्छौँ, हामीले पुरै ग्यालेक्सिजहरू अनि ट्रिलियन एन्ड ट्रिलियन स्टार्सहरूलाई हन्ट गरेर त्यो कुरा पत्ता लगाउनुपर्छ भनेर पनि billions and billions and trillions and trillion dollar खर्च गरेर आज साइन्टिस्टहरू काम गरिरहेका छन्। जस्तै हामीले भन्न सक्छौँ Hadron Collider of Geneva, Switzerland, होइन, जहाँ चाहिँ नि ट्रिलियन डलर खर्च गरेर त्यत्रो त्यत्रो मेसिनहरू बनाएर अब्जर्भेसन भइराखेको छ, टेलिस्कोपहरू बनेका छन्, स्टारसिपहरू बनेका छन्, यी सब कुराहरू भएको छ। तर बुनियादी रूपमा मान्छेले गर्न खोजेको के हो?
मूर्त त्यो के कुराको खोजी हो त?
यस, मान्छेले खोजेको अन्तिम सत्य भनेको शान्ति, आनन्द,
प्रेम,
प्रेम र अन्तिम
मोक्ष,
जीवनको डेस्टिनेसन मोक्ष, of absolute freedom. There are two kind of freedom, there are two kind of peace. एउटा absolute freedom and absolute peace, एउटा relative freedom and relative peace. जस्तो हामी अहिले यसरी वार्ता गरिरहेका छौँ, अहिले यता एटम बम पड्किन थाल्यो रे भन्यो भने people will be scared to death. Oh, what's going on around? हाम्रो रिलेटिभ पिस भङ्ग भयो, हाम्रो रिलेटिभ फ्रिडम, ओह हामी भाषण गरिरहेका थियौँ, प्रवचन गरिरहेका थियौँ, अथवा टेलिभिजनमा अन्तर्वार्ता दिइरहेका थियौँ, हाम्रो रिलेटिभ फ्रिडम गन।
भङ्ग भयो,
तर यदि हामीले स्पिरिचुअल रियलाइजेसन गरिरहेका छौँ, यदि हामीले atom bomb, hydrogen bomb, neutron बमले पनि मार्न नसक्ने हाम्रो भित्र रहेको अरुणनियान, महत्वमयान, सत्य सनातन, नित्य नूतन सत्यलाई यदि बुझिरहेका छौँ भने still you can smile. Okay, close your eyes and dance in the air, in this space. You can not do anything else except it. It's happening. That acceptance मा जानको लागि यदि हामीले मान्छेलाई मेडिटेसनको डाइमेन्सनमा लैजान सकेनौँ भने, शान्ति र आनन्दको डाइमेन्सनमा लैजान सकेनौँ भने, अनरियल सेल्फ माइन्डबाट जेनेरेट भएका सम्पूर्ण आइडेन्टिफिकेसन्सहरू, म न्युक्लियर पावर, म सुपर इकोनोमी, मेरो सुपर मिलिटरी, मेरो सुपर पोलिटिकल आइडियोलोजी, मेरो सुपर धार्मिक आइडियोलोजी, मेरो सुपर कल्चर जस्ता कुराहरूबाट यदि मनुष्यतालाई हामीले डाइभर्ट गर्न सकेनौँ भने र spiritual awakening with spiritual super scientific technology that I call meditation यदि हामीले प्रयोग गर्न सकेनौँ भने मानवताको र मानव सिभिलाइजेसनको एकदमै अप्ठ्यारो अवस्था हामीले अनुभूत गरिरहेको स्थितिमा छौँ। यसको लागि मैले एउटा सानो एनालोजीमा मात्रै यात्रीज्यूलाई म निवेदन गरौँ। हामी गाढा निद्रामा सुत्छौँ, जाग्रत, स्वप्न, सुसुप्ति, रजो तमो सतो गुणहरूले हामी चल्छौँ। वात पित्त कफले हामीलाई ह्यान्डलिङ गरिराखेको छ। जब हामी गाढा निद्रामा सुत्छौँ, 8 अरब मान्छेलाई त एकछिनलाई कल्पना गरौँ, 8 अरब मान्छे गाढा निद्रा सुतेको बेलामा द्वन्द्व कहाँ छ? त्यसलाई हामी भन्छौँ cosmic unconscious state of nature, mother nature भन्छौँ नि।
आज क्वान्टम फिजिक्सहरूले के भनिराखेका छन् थाहा छ हजुरलाई? How mother nature is doing quantum mechanical thing all over the universe, so silently, so peacefully. How they are doing such a multitasking. Look at the trees, billions and trillions trees. Look at the photosynthesis. In photosynthesis, they take the tiniest particle, photons, and mix with the carbon dioxide and create the oxygen. Look how smoothly they are working in Mother Nature. हाम्रो किडनीले, हाम्रो हार्टले, हाम्रो लङ्सले, हाम्रो ब्रेनले, हाम्रो इन्टेस्टाइनले, हाम्रो बोनले, हाम्रो भेनले, हाम्रो नर्भले, हेर्नुहोस् त how melodiously it is functioning. यो शरीर भनेको यो जुन बायोलोजिकल टेम्पल हो र यो बायोलोजिकल कम्प्युटर हो। It is more than quantum computer.
Super computer.
Exactly. यसको भित्र जुन सत्ता छिपेको छ, चिन्मय सत्ता छिपेको छ, यो मृण्मय शरीरभित्र जुन चिन्मय सत्ता छिपेको छ, त्यो चिन्मय सत्तालाई जबसम्म हामी सही तरिकाले अनुभूत गर्दैनौँ तबसम्म मान्छे मार्समा गए पनि उही हुन्छ, मुनमा गए पनि उही हुन्छ, अर्को ग्यालेक्सीमा गए पनि उही हुन्छ, उही एटमिक युद्ध त्यहाँ सुरु हुन्छ, न्युक्लियर प्रोलिफरेसन त्यही सुरु हुन्छ, क्लाइमेट चेन्ज त्यही सुरु हुन्छ, पल्युसन त्यही सुरु हुन्छ। एज it is मान्छे जुन अवस्थामा छ आज पृथ्वीमा, त्यसैले हामीले मान्छेलाई एडुकेट पनि गर्नु छ, इन्फर्मेसन पनि सही प्रकारको हुन जरुरी छ र मेडिटेटिभ पनि बनाउनु पर्नेछ। Meditative, educative and informative in real sense, that is needed for human being. र अर्को हजुरलाई म निवेदन गरौँ, जब हामी डिप एवेकनिङमा हुन्छौँ, जब जाग्रत अवस्थामा पुग्छौँ, जसलाई हामी समाधि भन्छौँ, जहाँ समाधान छ भनेर भन्छौँ, बडीलेसनेस, ब्रिदलेसनेस, थटलेसनेस, इमोसनलेसनेसको अवस्थामा we are totally awakened beyond space and time. There is no way to express it. Is a mysterious existential reality. But there is no dwanda. In deep sleep, there is no duality. In deep understanding and deep realization, there is no duality. From that perspective, when we think about an individual, family, society, nation and globe and universe, then we do justice for human life on the planet Earth.
सही प्रश्न भनेको आधा उत्तर हो। हामीले आजको बसाइमा चाहिँ हामी किन आयौँ, हाम्रो अस्तित्व के हो र यो ब्रह्माण्डसँगको हाम्रो सम्बन्ध के हो र यो ब्रह्माण्डमा वैज्ञानिकहरूले अथवा विज्ञानले गरेको अतृप्त खोजले हामीलाई पुर्याउन खोजेको कहाँ र त्यसले मानव जातिलाई झन् हानि गरिरहेछ कि त्यसले चाहिँ लाभ गरिरहेछ भन्ने प्रश्न हो। त्यो प्रश्न प्रश्नातीत त छैन, तर उत्तरातीत चाहिँ छ, उत्तर चाहिँ हामीले सही पाइरहेको छैनौँ। त्यसो भए साँच्चीकै हाम्रो खोजीको त्यो गन्तव्य पत्ता कसरी लाउने त?
त्यसको सरल एन्सर हामीले गाढा निद्राबाट डिराइभ गर्नुपर्छ, जसलाई पतञ्जल ऋषिले सुसुप्त समाधि भनेर भन्नुभएको छ। गाढा निद्रामा सुतेको बेलामा जो बाइडेन अमेरिकाको राष्ट्रपति हुन्छन्, भ्लादिमिर पुटिन रसियाका राष्ट्रपति हुन्छन्, सी जिनपिङ चाइनाका राष्ट्रपति हुन्छन्, महामहिम मोदीजी इन्डियाको प्रधानमन्त्री हुनुहुन्छ, हाम्रो प्रचण्डजी, क्रान्तिकारी प्रचण्डजी उहाँ प्रधानमन्त्री हुनुहुन्छ, ऋषि सुनकजी प्रधानमन्त्री हुनुहुन्छ। Where we are? हामीले आज मनुष्यलाई यसरी डिभाइड गरेका छौँ, इगोको आधारमा, धनको आधारमा, मिलिट्रीको आधारमा, इकोनोमीको आधारमा, जोग्राफीको आधारमा र उसले शोषण गर्न सक्ने उसको क्षमताको आधारमा उसलाई हामीले महान भनिरहेका छौँ। जबकि एउटा मानवले एक्ज्याक्टली जसको जो क्षमता के हो त भन्दा डिस्ट्रक्टिभ क्षमताको आधारमा आज हामीले मनुष्यको पूजा गरिरहेका छौँ नि, यो कुरा गलत हो भन्ने कुरा जबसम्म मान्छेले बुझ्दैन, यो कुरालाई जबसम्म हामीले रियलाइज गर्न सक्दैनौँ।
उसको फेरि बाह्य क्षमताका आधारमा, भित्र होइन।
जस्तो I am here, I am talking to you, I am just ordinary man crawling on the planet earth like everyone. तर मैले जन्म जीवन मृत्युको चिन्तन गरेर मैले जे कुरा अनुभूत गरेको छु नि, I don't compare with anybody else on the planet Earth, whether you are president and prime ministers and king and queens, billionaires and millionaires and trillionaires. I don't compare with anybody else because I know I am the unique unto myself. जबसम्म यो कुरा हामीले प्रत्येक मान्छेलाई जेनरल ढङ्गले बुझाउन सक्दैनौँ कि you are unique, you are dancing, you are unique, you are singing, you are unique, you are playing music, you are unique, you are painting, you are unique, you are sculpting, you are unique, you are doing kind of research, you are unique. यहाँ हामीले तुलना गऱ्यौँ मान्छेलाई, तुलना गरेर मान्छेले हर विषयमा इन्फेरिटी र सुपेरिटी कम्प्लेक्स बनायो।
यो असाध्यै सशक्त र सबैले बुझ्नुपर्ने, असाध्यै सरल मान्छेदेखि लिएर विशिष्ट हो भन्नेले पनि बुझ्नुपर्ने मान्छे कि ब्रह्माण्डले तपाईँलाई 8 अर्ब त्यत्तिकै बनाएको होइन नि त। Repetition of same thing has no meaning. एउटै विषयको पुनरावृत्तिको केही अर्थ छ? बुवा आमाले छोराछोरीलाई फल्नु जस्तो बन, दाजु जस्तो बन, दिदी जस्तो बन, फल्नु आदर्श पति बन, फल्नाको जस्तो श्रीमती बन, फल्नाले यसो गर असो गर, ऊ पृथक अस्तित्व र मौलिक अस्तित्व लिएर आएको हुन्छ त अर्को जस्तो बन्छ र?
Never, never ever it's possible. तर आज हामीले के गर्यौँ? राष्ट्रको नाममा सुपेरिटी र इन्फेरिटीको बनायौँ, धर्मको नाममा सुपेरिटी र इन्फेरिटी बनायौँ, संस्कृतिको नाममा सुपेरिटी इन्फेरिटी बनायौँ, भाषाको नाममा सुपेरिटी इन्फेरिटी बनायौँ, जोग्राफीको नाममा सुपेरिटी इन्फेरिटी बनायौँ र त्यसको रेस हामीले आज देखिरहेका छौँ। जहाँ स्पेस वारको कुरा चलिरहेको छ, जहाँ न्युक्लियर एटमिक युद्धको कुरा चलिरहेको छ र प्रत्येक मान्छेलाई थाहा छ न्युक्लियर युद्धमा कसैको पनि विजय हुँदैन, तर त्यो युद्धको हामी तयारी गरिरहेका छौँ र हामीसँग भएका न्युक्लियर आर्सनलहरूलाई नयाँ नयाँ बनाउँदैछौँ। रसियाले नयाँ बनाउँदैछ, अमेरिकाले नयाँ बनाउँदैछ, चाइनाले कम्पिट गर्दैछ, इन्डियाले चाहिँ नि पुरा मिलिट्री कम्प्लेक्स ठुलो बनाएर संसारलाई हतियार बनाएर धनी मुनि भन्ने एजेन्डाहरू ल्याउँदैछ, जहाँ 80 करोड भारतीयहरू आज पनि गरिबीको रेखामुनि छन्। आज 2 अरब मान्छेहरू बिहान 1 अरबले चाहिँ नि लन्च खाँदैन भने बेलुकी 1 अरब मान्छेले डिनर खाँदैन। आजको 8 अरब मान्छेको रियल जेन्युन अवस्था यही हो भनेर हामीले 2% मान्छेहरू इलोन मस्क अथवा Bill Gate, Warren Buffett, George Soros अथवा हामीले what Michael Bloomberg what ever हामीले क्रिएट गर्दैमा केही पनि हुनेवाला छैन पृथ्वीमा। त्यसैले हामीले यस्तो मनुष्यताको कल्पना गर्नुपर्ने हुन्छ जुन मनुष्यताले मानवीय मूल्य र मान्यतामा आधारित शान्ति, करुणा, विवेक, मैत्री र प्रेममा आधारित परिवार, समाज र राष्ट्र र अन्तर्राष्ट्र बनाउने एउटा फर्मुला के हो भनेर चिन्तन गर्नुपर्नेछ। जस्तो सबजी मैले धेरै चिन्तन गर्ने गर्छु यस मामलामा, विशेष गरेर जब अमेरिकाले इराकमा युद्ध गर्न आयो त्यसपछि मैले 1-2 दिन म सुतिनँ। संवेदनशील चिन्तन गर्ने मान्छे भएको कारणले गर्दाखेरि what is going on around the world without the ratification of United Nations Security Council, NATO र चाहिँ रसियाले एउटा सोभरेन स्टेटलाई, नेसनलाई चाहिँ आक्रमण गरिराखेको छ भन्ने कुराले मलाई बडो चिन्तनशील बनायो, बडो मैले त्यसलाई गहन रूपमा उद्वेलित बनायो।
उद्वेलित बनायो
र मैले अन्तिममा के सोचेँ भन्दाखेरि अब पहिलो विश्वयुद्ध गऱ्यौँ र 3-3.5 करोड मान्छे बनाएर हामीले लिग अफ नेसन बनायौँ, फेरि दोस्रो विश्वयुद्ध गऱ्यौँ, 7 करोड 7.5 करोड मान्छे मार्यौँ र चाहिँ हामीले युएनओ बनायौँ। अब चाहिँ नि कुनै पनि तेस्रो विश्वयुद्ध नगरिकनै यो संसारलाई सही तरिकाले बनाउने कुनै विश्वव्यापी चिन्तन गर्न सकिँदैन। म त उदार चरिता नाम वसुधैव कुटुम्बकम अहम ब्रह्मास्मिको फिलोसफीलाई, वेद उपनिषद गीताको फिलोसफीलाई पनि चिन्तन गरिराखेको छु, ध्यान पनि गरिराखेको छु, योग पनि गरिराखेको छु, के मान्छेले चिन्तन गर्न सक्दैन भनेर मैले बडो घोत्लिएँ। घोत्लिएर मैले के देखेँ भने why not, why can't we do it, we can भनेर मैले चिन्तन गरेँ कि अब यो संसारलाई एउटा विश्व गभर्मेन्ट दिनुपर्छ। हामीले विश्व पार्लियामेन्ट त बनायौँ युएनओमा, जेनरल सेक्युरिटी काउन्सिल गरायौँ, जेनरल एसेम्ब्ली बनायौँ, एउटा विश्व पार्लियामेन्ट त बनायौँ, तर त्यो कर्मकाण्डी मात्रै छ, क्लब जस्तो मात्रै छ, त्यो एसर्टिभ हुन सक्दैन।
कर्मकाण्ड।
त्यसले गर्दाखेरि त्यसलाई हामीले वर्ल्ड गभर्मेन्टमा किन नबदल्ने? यदि वार्सा प्याक्ट समाप्त भयो, न्याटो आज जीवन्त छ, 99मा 1 इन्च चाहिँ इस्टर्न फ्ल्याङ्कमा चाहिँ जाँदिनँ भनेर शपथ लिएको अमेरिकाले फेरि 15-16वटा राष्ट्रहरूलाई नाटोमा सम्मिलित गर्दै युक्रेनलाई र जर्जियालाई समेत समावेश गर्न खोज्दा आज हामी तेस्रो विश्वयुद्ध र न्युक्लियर तेस्रो विश्वयुद्धको कगारमा छौँ। टिकरामजी, कसरी तपाईँ भन्नु, म तपाईँलाई बताउँछु। युक्रेनमा रसियाले हार्दाखेरि रसिया एक्जिस्टेन्सियल थ्रेटमा पुग्छ र उसको नेसनल आइडेन्टिटी र नेसनल इगोमा ठेस पुग्छ। यदि रसिया युक्रेनमा न्याटो, युरोप र अमेरिकाले हार्दा उसको प्रजातन्त्रले हार्छ। ल भन्नुहोस्, यो बिचको लडाइँमा
प्रजातन्त्र मात्रै होइन, त्यहाँ पनि अमेरिका र युरोपको इगो पनि हार्छ,
इगोले पनि हार्छ। अब यो लडाइँको तपाईँको अर्को बिन्दु के हो? मैले फेब्रुअरी 27मा I am the first person on the planet earth जसले फेब्रुअरी 27, 2002मा पहिलो पटक घोषणा गरेको छु, रसियाले युक्रेनमा युद्ध गर्नु भनेको तेस्रो विश्वयुद्धको बिगुल फुक्नु हो र यसले न्युक्लियर तेस्रो विश्वयुद्धमा संसारलाई लैजाँदैछ। अब न्यू क्युबा मिसाइल क्राइसिसमा हामी पुग्यौँ नि, आर्कटिकमा, मेडिटेरेनियनमा, रेड सीमा, ब्ल्याक सीमा, प्यासिफिकमा सर्वत्र सबमेरिन कुदिरहेका छन् एटम बम लिएर, B-52, F-35 आकाशमा हिँडिरहेका छन्। आज हामीले पुरै होल वर्ल्डलाई सर्भिलियन्स गर्न सक्छौँ रजी, पुरै होल वर्ल्डलाई सेटेलाइटबाट सर्भिलियन्स भइरहेको छ कि what is going on where, होइन? तर मान्छे सल्युसनमा किन पुग्न सकेन त भन्दा मूलमा भुल भएको छ। मूलमा भुल किन भयो त भन्दाखेरि प्रत्येक मान्छेले सिम्पलिस्टिक सेन्समा यो पिण्ड पुरा ब्रह्माण्डमय छ, यथा पिण्डे तथा ब्रह्माण्डे नै छ। यो पृथ्वी भनेको हाम्रो टाइनी एउटा सानो सानो गाउँ हो। यदि कुनै पनि अर्को ग्यालेक्सीबाट यदि पृथ्वीलाई हेऱ्यो भने it's speck, it's a tiny dust, tiny particle earth. यो ब्रिदिङ अर्थ छ, जहाँ जसलाई हामीले 193 94 राष्ट्रमा चाहिँ नि विभक्त गरिरहेका छौँ, होइन?
विभाजित
यो it's breathing planet हो। यदि यो ब्रिदिङ प्लानेटलाई जहाँ चाहिँ आज यत्र चाहिँ नि हामीले प्लानेटहरू पत्ता लगाउँदाखेरि, ग्यालेक्सी स्टार्सहरू पत्ता लगाउँदाखेरि कोही पनि हेबिटेबल प्लानेट्सहरू हामीले पाउन सकेका छैनौँ भने यसलाई बचाउनको लागि सनातन वैदिक योग ध्यानमा आधारित यौगिक चिन्तनले मात्रै मान्छेलाई इन्फेरियोरिटी कम्प्लेक्स र सुपेरियोरिटी कम्प्लेक्सबाट माथि उठाउन सक्छ र मान्छेलाई सरल, शान्त, आनन्दित बनाउन सक्छ, प्रसन्न, प्रफुल्ल बनाउन सक्छ र कसैसँग कम्पेरिजन नगरिकनै आफ्नो ठाउँमा हेर्नुहोस् त, यो फुलहरू, प्रत्येक फुलहरू आफ्नो ठाउँमा ब्लुमिङ एन्ड ब्लसमिङ, कसैले कसैसँग तुलना गरेको छैन, रुखहरूले कसैसँग तुलना गरेको छैन, स्टारहरूले कसैसँग तुलना गरेको छैन, यस न त प्रतिस्पर्धा गरेको छ।
न त प्रतिस्पर्धा गरेको छ।
There is no competition and no comparison. जब हामीले त्यस्तो किसिमको एउटा मनुष्यता, युनिभर्सल ह्युमन बिइङ तयार गर्ने दृष्टिकोण हामी जब संसारमा ल्याउन सक्दैनौँ तब संसारमा छैन। त्यसको लागि म भन्छु, अब हामीलाई विश्व सरकार चाहिन्छ, वान वर्ल्ड गभर्मेन्ट चाहिन्छ, सम्पूर्ण राष्ट्रका सोभरेन्टी, आफ्नो कल्चर, आफ्नो हेरिटेज, आफ्ना सबै कुराहरू आफ्नो एज it is रहन सक्छन्।
युरोपियन युनियन जस्तो एउटा नमुना,
नमुना एउटा वर्ल्ड गभर्मेन्ट चाहिन्छ। त्यो वर्ल्ड गभर्मेन्ट अन्तर्गत हामीलाई वर्ल्ड मिलिट्री चाहिन्छ, जहाँ प्रत्येक वर्ष एउटा राष्ट्रले ट्रिलियन डलरसम्म खर्च गरिरहेको छ। 20-30 trillion dollar each year हामीले आर्म र एमुनेसनमा खर्च गरिरहेको छौँ। त्यसलाई समाप्त हामीले जबसम्म हामीले एउटा वर्ल्ड मिलिट्री बनाउँदैनौँ, वान वर्ल्ड मिलिट्री बनाउँदैनौँ, के सम्भव छ? सम्भवै छैन। यतातिर जनता गरिबको गरिब भइराख्ने, अशिक्षित भइराख्ने, कुपोषणमा परिराख्ने, कतिजना मान्छेहरू यो पृथ्वीमा अहिले कुपोषणमा छन्। टिकारामजी, तपाईँ हिसाब गरौँ भने
कतिपय मान्छे बढी खाएर मरिरहेछन्, कतिपय मान्छे खान नपाएर मरिरहेछन्।
मोर देन हजुरलाई म बताइदिउँ, it is out of box thinking, more than 4 billion people are suffering from malnutrition. तपाईँले र मैले पनि सही खाना खाइरहेका छैनौँ। तपाईँले जति खाना खाइराख्नु भएको छ नि अहिले, यदि तपाईँले साँच्चै क्यालोरी कन्ट्रोल गरेर साँच्चै भाइटामिन मिनरल्स होइन, तपाईँलाई जे चाहिन्छ भनेर तपाईँ गर्नु, तपाईँले खानु, मैले खाना खाइराखेको छैन। आज त्यो अवस्थामा भएको पृथ्वीमा किन चाहियो हामीलाई ट्रिलियन एन्ड ट्रिलियन डलर खर्च गरेर हतियारको होडबाजी किन चाहियो? त्यसलाई समाप्त गर्नको लागि हामीलाई वान वर्ल्ड मिलिट्री चाहिन्छ। र हेर्नुहोस् न, इकोनोमीको कुरा आउँदाखेरि पेट्रोल डलर त कोल्याप्स भइ नै सक्यो। त्यो भोलि रुबलले पनि त्यो प्लेस लिँदैन। कुनै दिन डच थियो, कुनै दिन माने बेलायती पाउन्ड थियो। हामीले त हेरेको छौँ नि संसारको इतिहास होइन। कुनै दिन पोर्चुगलले दादागिरी देखाउँथ्यो, कहिले स्पेनिसले देखाउँथ्यो, कहिले चाहिँ नि जर्मनले देखाउँथ्यो, फ्रान्सले देखाउँथ्यो, बेलायतले कति देखायो संसारभरि, जापानले देखायो। तर आज कसैको पनि दादागिरी छैन। अब अमेरिकाको दादागिरी पनि चल्नेवाला छैन, भोलि त्यही दादागिरी चाइना र रसियाको पनि चल्नेवाला छैन, इन्डियाको पनि चल्नेवाला छैन। भनेपछि सम्पूर्ण विश्वलाई नै मानवतामय बनाउने फिलोसफी के हो त भन्दाखेरि अब हामीलाई एउटा विश्व सरकार चाहिन्छ, हामीलाई एउटा विश्व मिलिट्री चाहिन्छ, हामीलाई एउटा विश्व करेन्सी चाहिन्छ अब, र हामीलाई एउटा विश्व पोलिसी चाहिन्छ without double standard and hypocrisy. अब आजसम्म जति विश्व व्यवस्था हामीले बनायौँ, यो पुरै मानवतालाई शोषण गर्नलाई केही बाठा टाठा मान्छेहरूले, केही इन्टेलेक्चुअल्सहरूले पुरै मनुष्यतालाई शोषण गर्नको लागि बनाएका विश्व व्यवस्थाहरू they are crumbling like anything. र अब त्यस्तै विश्व व्यवस्था हामीले अर्को बनाउन खोजे पनि, चाहे ब्रिक्सको नाममा, चाहे बेल्ट एन्ड रोड इनिसिएटिभको नाममा, चाहे साङ्घाई कोअपरेसनको नाममा,
ती समानान्तर प्रतिस्पर्धा मात्रै हुन्,
कुनै अर्थ राख्दैन, त्यसले कुनै पनि अर्थ राख्दैन र समस्या समाधान ल्याउँदै ल्याउँदैन पृथ्वीमा। त्यसैले यदि समस्या खोज्ने हो भने उदारचरिता नाम वसुधैव कुटुम्बकममा आधारित, यथापिण्डे तथा ब्रह्माण्डमा आधारित वैदिक सनातन सुपर साइन्सले दिएको कुरा र आजको मोडर्न साइन्सले दिएको जिस्टलाई यदि हामीले एक ठाउँमा राखेर यदि ब्लेन्ड गर्न सक्यौँ भने हामीले शरीरातीत भएर शरीरको संरक्षण गर्छौँ, मनातीत भएर मनको संरक्षण गर्छौँ, भावनातीत भएर भावनाको संरक्षण गर्छौँ, विचारातीत भएर विचारको संरक्षण गर्छौँ, तर इन्फिनिटी कम्प्लेक्स र सुपरिटी कम्प्लेक्सभन्दा माथि उठेर जिउँछौँ। त्यस्तो मनुष्यताले मात्रै यो संसारमा साँच्चै मानवीयताको
प्रवर्धन गर्न सक्छ,
स्थापना गर्न सक्छ, प्रवर्धन गर्न सक्छ।
हस्, कतिपय संवाद यस्ता हुन्छन्, ती संवाद चाहिँ अभिलेखका लागि गरिन्छ। हामीले जुन परिकल्पनामा हामीले त्यो जीवन के हो र हाम्रो अस्तित्व के हो, विश्व भाइचारा के हो, वसुधैव कुटुम्ब के हो भनेर भन्यौँ नि, यो हाम्रो जीवनकालमा सम्भव नभए पनि एक दिन त त्यो आउनु पर्यो। संयुक्त राष्ट्रसङ्घको परिकल्पना कसले गरेको थियो, जबकि त्यो उपनिवेशवादको समयमा होइन? विश्वमा महिलाको मताधिकार दिन थालेको बल्ल 103 वर्ष हुँदैछ। यदि न्युजिल्यान्डलाई पहिलो राष्ट्र मान्ने हो भने 1915देखि सुरु भयो भने त्यो 110 वर्ष भयो। तर यति छिटो हामी समावेशी लोकतन्त्र र मानवाधिकारको पनि उच्चतम अभ्यासको कुरा गर्दैछौँ होइन, त्यो गर्दैछौँ, तर त्यो चाहिँ अब को को माथि परेर भन्ने कुरा हो त। त्यसैले हामीले यो संसारलाई, विश्वलाई वसुधैव कुटुम्बकम गराउन के गर्नुपर्दछ भनेर आज गरेको कुरा यो अभिलेख हो, यो डिजिटल दुनियाँमा सुरक्षित हुन्छ। हामी विभिन्न चरणमा विभिन्न सन्दर्भमा, मैले अघि प्रसङ्गमा पूर्वजन्म अथवा पुनर्जन्मको सन्दर्भमा पनि कुरा गरेका थिएँ, ती चाहिँ अरू सन्दर्भमा कुराकानी गरौँला। समय र संवादका लागि धन्यवाद।
Thank you very much for inviting me, Tikramji.
हस् हस्।
Thank you so very much.
हामीसँग हुनुहुन्थ्यो आध्यात्मिक साधक, चिन्तक, अभ्यासकर्ता ब्रह्मर्षि मित्र। आजलाई अँध्यारोबाट_उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्कार।